भारी बोकेर हिँड्नु पऱ्यो क्या हो घाँसमा।
थला सोर्नु परेको छ, गाई दिनु परेको।
हेलो एभ्रिबडी, नमस्ते सबैजनालाई है। म आज चाहिँ मेरो भिडियोमा के गर्नु आँटिरहेको छु भने चाहिँ म बाबा र मम्मी काका जो जो हुन्छ उहाँलाई चाहिँ प्र्याङ्क गर्ने। मलाई चाहिँ अब बेसी नै भयो, बेसी भयो अब म होइन। अन्त म चाहिँ अब बिहा गर्ने केटा खोजिदिनु, किनभने तपाईँ सक्दैन म आफै खोज्छु भन्ने टाइपको। अन्त म चाहिँ धेरै रिसाउने, के गर्ने, मलाई सिरियस लिएको छैन तपाईँहरूले, यस्तो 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 भन्दै होइन। तपाईँहरूलाई म देखाउँछु आजको भिडियो चाहिँ त्यस्तो हुन्छ है। अब बाबाले मलाई ए गर्ने हो, अब के हुन्छ हुन्छ मलाई पनि थाहा छैन होइन। अन्त तपाईँहरूलाई प्र्याङ्क गर्दा हेर्नु न ल। मम्मी उठ्नु न, बाबा उठ्नु न, मम्मी छोड्नु त खुट्टा।
के गर्छ यसले?
उठ्नु न।
बिस्नु बिस्नु।
उठ्नु त, आया, उठ्नु न।
के खालको केटी रहेछ हौ? रिसै उठ्दो।
बाबा उठ्नु न।
गरममा। उफ।
बाबा उठ्नु न।
उफ।
उठ्नु न।
कहाँ जानु खै?
चिया उठ्नु न।
कहाँ जानु, कहाँ जानु खै?
गर्नुहुन्छ हौ?
उफ। उफ। कति बजिसक्यो घन्टा, हँ?
चिया बाबा।
क्या भयो? सुतिरहेको मान्छेलाई उठाउँछौ? बहुत चिया ल्याएको?
छैन चिया सिया।
गरममा चाहिँ कहाँ खादिएको यहाँ?
के के कुरा भन्नु भनेर नि।
के कुरा?
पुरा मन दुख्यो।
किन दुख्यो मन? अचानक के भयो यसलाई चाहिँ?
दुख्छ नि मन।
के भयो?
तपाईँहरूले याद गर्दैन मलाई?
कसरी?
याद गरेन। के भन्छ यसले?
अहिले म एक दिन्छु अन्त।
तपाईँहरूले यादै पो गर्दैन।
बि याद पो गरेन अरे। आज म बिसन्चो थियो नि त अनि। उठाउँदै मैले गरिहाल्छु त।
उफ।
अब बेसी भयो, मैले सहिसकेँ, अब चाहिँ सहदिनँ म चाहिँ अब।
ए, यसले भारी बोकेर हिँड्नु पऱ्यो क्या हो? घाँस काट्नु पऱ्यो क्या हो?
छ्या।
पुरा भारी बोकेर हिँड्नु परेछ। अब छोरी ठुलो भएछ, के के भन्नु।
ठुलो भएकै हो, अब केटा खोजेर बिहा पो गरिदिनु।
के छ अरे?
गरिदिनु।
के छ अरे?
हो त।
मेरो छाडा हुन्छ।
सरम लाग्दैन तँलाई त्यसो भन्नु?
अन्त कति काम गर्नु सबै।
काम त गर्नुपर्छ त अन्त, के भारी बोक्नु परेको छ, घाँस काट्नु परेको छ।
थला सोर्नु परेको छ, गाई दिनु परेको छ।
परेको छ त, गाई र दुहुनु त पर्दैन, अरू त गर्नुपर्छ त।
कहिले गर, कहिले गर, मुखको चुचो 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 नपार है।
रिस उठेपछि चुचो हुन्छ नि।
अहिले म यहाँ सुतिरहेको गरम भएर सुतेको बेलामा यहाँ नगर, गर, गर, नगरे।
किन अचानक बदलेको यो?
ए, मन नगरे यहाँ।
अब ठुलो भएको नि, अब एजमै बिहा गर्नु पर्यो नि अन्त। घरमा पनि देखिसक्दैन।
कसो अरे?
कसले देखिसक्दैन तँलाई?
तपाईँहरू दादा।
अबुई।
अहिले म एक दिन्छु अन्त।
सबले माया गर्छ ल, बुझ्यौ? बेसी छाडा नगर। म त आज सन्चो नभएर नि यो सुतिबस्छु। काम नपाउँदा पनि, ड्युटी नहुँदा पनि ड्युटी भएन अरे के भनेर दिमाग खाएको।
न्यार, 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 न्यार गरेर बल्ल बल्ल काम भयो, फेरि आयो, काम भएर फेरि न्यार, न्यार।
फेरि ज्वाइँ पो खोजिदिनु।
तेरो दिन्छ म।
छोरी ठुलो भएछ बाबा।
तेरो म
काउन्टिङ सकेर त खोजिदिनु त।
तेरो यी याद छ यी।
त।
तेरो यी याद छ यी।
हामीलाई छोडेर जाने रहेछ।
कहाँ छ? तेरो
अब टाइम भएको।
अबुई। ठिट।
अहिले खोजेर हुन्छ? माग्नै आउनु पऱ्यो, माग्नु आयो भने दिइहाल्छु।
केटी छ, यहाँ छ।
दिन्छु, माग्नु आयो भने दिइहाल्छु।
अब यी छोरीलाई दिन सक्छ?
अब माग्नु राम्रो खालको कुटुम्ब आयो भने दिनु पऱ्यो नि अन्त।
अबुई।
अलिक हुने खाने, मेरो छोरीलाई स्याहार सुसार गरेर राख्ने, माया गरेर राख्ने आयो भने दिन्छु म।
काम त जहाँ गयो पनि त्यही हो त पुन। अब छोरी चेलीको गहनै त्यही काम हो। काम गऱ्यो भने पो शील स्वभाव बोलीचाली सब त्यही हो छोरी चेलीको।
अर्को बाउ आमा सुतिरहेको ठाउँमा आएर तेरो भन्नु त्यसको लागि।
भन्नु परेन अन्त, म चाहिँ कसलाई भन्नु मेरो मनको पिरहरू चाहिँ, व्यथाहरू, व्यथाहरू।
जाउँ। तेरो मनको पिर, तेरो मनको पिर। अहिले उता जाए, यहाँ डिस्टर्ब नगर। तेरो फ्यान पनि कम्ती गर्दैछ, किन गरम भयो भनेको त। उता यहाँ गएर यहाँ नगर।
मैले चाहिँ कसलाई भन्नु, कुन दिन चाहिँ स्वाट्टै पारेर लागिदिन्छु अन्त।
ला।
को छ हौ? कुन चाहिँ गयो केटा भेट्यो?
जोसुकै गुहे सुहे होइन है।
के भन्छ हौ नानीले? के भयो अर्चना? यहाँ आइज नानी, आइज।
मलाई त कसले हेर्दैन, कसले माया पनि गर्दैन, एक्लै।
हेर्छ आउन आमा मेरो छोरी, आऊ मेरो छोरी आऊ न।
एक्लै जन्मेको एक्लै गर्नुपर्छ सबै।
अन्त एक्लै त म पनि एक्लै जन्मेको त नि, बाबा नि एक्लै जन्मेको।
तपाईँको छ त बाबा, मेरो को छ? कोही छैन।
अन्त आमा बाउ, दाजु भाउजू दादाहरू सबले कति माया गर्छ, छाडा नै बेसी। अमुइ जब नपाउँदा पनि जब पाएन अरे, बाबाले भन्दैन अरे, बोल्दैन अरे, दादाहरूले पनि भन्दैन अरे, दुनियाँ भनिबस्थ्यो। फेरि अब ज्वाइँ खोज्न अरे, अब कसलाई भन्नु? बाउ दादाहरूलाई भन्नु यसले ज्वाइँ खोजिदिनु भन्दैछ भनेर। के भयो अचानक?
अरे लुरु नगाई, उता चाहिँ यहाँ डिस्टर्ब नगर।
के भयो अचानक? बुनु अच्छा।
आउँदिनँ है म, खोजिदिनु भनेको।
माया गरेन भन्छ, कसरी माया गर्नु? माया गरिरहेछ त।
गर्दैन त तपाईँहरूले।
अब्बुई।
खालि काम मात्रै दल्छ।
ला
अहिले भेट्छ होला अहिले। अरे?
हो त।
हजुरको अहिले कहिले नभेटेको झ्यापट भेटलाई। त्यो अहिले म
आइज बुनु, के भयो?
आउँदिनँ, पुरा मन दुखेको छ, सबैसँग मन दुखेको छ।
कोसँग मन दुख्यो?
सबैसँग मन दुखेको छ।
को सबैसँग? के गर्यो मेरो छोरीले? कसले के गर्यो नि?
मलाई देखिसकेन कसले।
उही देखि पो सहेन अरे। कसले देखिसकेन नि नारायण।
मेरो कुरा त कहाँ राम्ररी सुन्छ तपाईँहरूले अन्त?
बाबा सुनेन अरे हौ कुरा, सुनिदिनु नि अब। के भनेको पो नि यो बाउलिँदैछ।
अहिले म हटाउँछु अहिले।
बिस्तारै खुट्टा मुनि नबसे बुनो। सुन्दिनँ अरे हौ।
उता जा, उता जा, यहाँ यहाँ होइन।
तपाईँहरूलाई पनि नभनेर चाहिँ मैले कसलाई भन्नु होला है? ठुलो मान्छेलाई भन्नु पऱ्यो नि।
यसो म
ज्वाइँ खोजिदिनु अरे हौ बाबा। को छ खोजिदिइहाल्नु।
मलाई रिस नउठाइ।
पहिला अब त ए, को कोले छोरी माग्न आयो भने दिन्छ भनेर सोध्छ, अब दिन्छु भन्नु क्या हौ?
अब दिन्छु भन्नु, बेसी भयो।
मेरो छोरी दिँदिनँ, सानै छ भन्थेँ मैले, अब त हुर्केछ, बढेछ, अर्का घर जाने भएछ अब। अनि यहाँ बाबु।
आउँदिनँ।
आउन।
बेसी भएको होला नि अब।
बेसी चाहिँ कसरी भयो? के भन्छ यसले?
उसको खुट्टा छ। म भन्दैछु है नानी, चुप उता चाहिँ यहाँ नगर। त्यसलाई म पड्काउँछु अन्त। गरम भयो। फेरि पनि के चाहिँ गर्यो?
बाबा हौ, केटा खोजिदिनु भनेको हौ, के भएको हौ? खोजिदिनु न केटा।
ठुलो।
बाउलाई के भन्छ नि? बाबालाई छारा।
बाबा।
छारा केटी, हाम्रो बहिनी छारा भएछ।
बाबा।
A few inches later.
यो ल छिटो खाजा बनाउनु भनेको।
बाबा भनेको हौ के त? ऊ क्यामेरा। मेरो फोन। बाबा, प्र्याङ्क हो। प्र्याङ्क हो।
छारा।
कस्तो लाग्यो?
कस्तो खालको, म त के भएछ बहिनीलाई भनेर सोचेको नि। अचानक।
के चाहिँ दुख्यो मेरो त। बाबालाई सोधौँ न। हँ? कस्तो लाग्यो? कस्तो लाग्यो भन्नु न प्र्याङ्क। क्यामेरा देखेन? क्यामेरा देखेन तपाईँले?
देखेन मैले।
भन्नु न, क्यामेरा देख्नु भएन?
देखेन। फेरि त्यस्तो गर्दा
बाबा रिसाउनु हुँदैछ भयो हो। अब तपाईँहरूलाई मेरो प्र्याङ्क कस्तो लाग्यो होइन? बाबाहरूलाई यस्तो यस्तो कस्तो मुख चलाएछ त्यस्तो भन्नुहुन्छ होला, तर अब त्यो चाहिँ प्र्याङ्कको पार्ट हो। अब मैले त्यति नगरे त बाबालाई रिस नउठाइ त भएको छैन, अहिले पनि दुखिरहेछ, उहीँ उहीँ घुमाइदिनु भयो होइन। अन्त यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नु छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अन्त आजको लागि चाहिँ यति नै, see you next video. अन्त कमेन्ट डाउन गर्नु आजको प्र्याङ्क चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई। अन्त अब आउने प्र्याङ्क चाहिँ कस्तो गर्नु तपाईँहरू भन्नुहोस्, अन्त म पनि निकाल्छु होइन। आजको प्र्याङ्क चाहिँ कस्तो भयो होला? बाई।